परिवारले गर्छ। परिवारले गर्छ।
भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, पिताको प्रेमी घरैमा सधैँभरिका।
कति ठुलो कुरा छ।
मेरो अज्ञानतामा क्षमा छ, अनन्त जीवनमा डोर्याउन। जब तक जीवन रहे तुझको सदा यहाँ धन्य धन्य कहे। यात्रा मेरी सब अंत हो जाए, पहुँचूँ मैं स्वर्ग देश में। हालेलुया, हालेलुया, हालेलुया प्रभु के लिए।
रच्नु भएको गीत हो, निहार्छु मेरा प्रभुलाई कलवरी डाँडामा। निहार्छु मेरा प्रभुलाई कलवरी डाँडामा, मेरो साथमा उनी टाँगिएको, मेरो साथमा उनी टाँगिएको। निहार्छु
छोटो परिचय यस प्रकारको छ। उहाँलाई प्रभु यीशु मसीह पाउनुभन्दा अगाडि उहाँलाई यस भेगमा यसरी बलराम सुब्बाको नामले परिचित हुनुहुन्थ्यो। तर जसरी उहाँले प्रभु यीशु मसीहलाई पाउनुभयो, त्यसपछि उहाँको नामलाई पहिला उहाँको कामलाई परिवर्तन गर्नुभयो उहाँको जीवनमा। त्यसपछि उहाँको नाम परिवर्तन गरिकन नेहेमिया सुब्बाको नामले परिचित हुनुहुन्थ्यो, जसको जन्म 10 तारिक अक्टोबर 1945को दिनमा भएको थियो। अनि यसरी उहाँको यो स्थानमा भएको उहाँले यसरी उहाँ 10 वर्षसम्म उहाँ आर्मीमा कार्यरत हुनुहुन्थ्यो। 11 GR मा उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यसपछि अवकाश प्राप्त गरिसके पश्चात उहाँले जुन प्रकारले मेडिकलको छुट्टी लिकन आइकन उहाँ भोलिन्टियर रिटायर आउनुभयो। मेडिकलको कारणले गर्दाखेरि, कति बिमारको कारणले उहाँको अस्वस्थको कारणले गर्दाखेरि उहाँ भोलिन्टियर रिटायर आउनुभयो। त्यसपछि उहाँले अर्को सर्भिस WBSEB West Bengal electricity बोर्डमा उहाँ कार्यरत हुनुहुन्थ्यो, हाइड्रोमा उहाँ कार्यरत हुनुभयो। त्यसपछि उहाँले सिलगढी उहाँको पोस्टिङ हुँदाखेरि उहाँ यसरी बडा भिक्टरसँग उहाँको भेट भयो। उहाँ बडा भिक्टर प्रधानसँग उहाँको भेट हुँदाखेरि उहाँलाई पापको क्षमाको विषयमा, प्रभु यीशु मसीहको विषयमा, उद्धार मुक्तिको विषयमा, जीवन परिवर्तनको विषयमा बडा भिक्टर प्रधानले उहाँलाई 27 तारिक अप्रेल 1982 को दिन एउटा सुसमाचार सुनाउनु भयो। सुसमाचार सुने पश्चात उहाँले त्यत्तिकै बस्नु भएन, आफ्नो पापको कारण हुँदै, आफ्नो पापलाई मानिँदै उहाँले प्रभु यीशु मसीहलाई मुक्तिदाता, हाम्रो पापको क्षमा गर्ने रहेछ भनेर उहाँले यसरी त्यो दिन रहेछ मङ्गलबारको दिन उहाँले प्रभु यीशु मसीहलाई स्वीकार गर्नुभयो आफ्नो मुक्तिदाताको रूपमा। त्यो रहेछ 27 तारिक अप्रेल 1982 को दिन। त्यसपछि लगत्तै उहाँले 26 दिनपछि 21 तारिक मेमा उहाँले बप्तिस्मा लिनुभएछ। त्यसपछि उहाँले त्यहाँबाट पनि अवकाश प्राप्त पूर्ण भएपछि उहाँले आफ्नो सेवा यसरी गर्दै जानुहुँदाखेरि उहाँ पछिबाट यहाँनिर लोधोमामा आउनुभयो। लोधोमामा आउनु भएपछि बडा भिक्टरले उहाँलाई भन्नुभयो अरे, उहाँले भन्नुहुन्थ्यो, तिमी त्यत्तिकै नबस्नु, तिमीलाई त्यत्तिकै प्रभुले बचाउनु, त्यहाँ तिमीले गएर लोधोमामा के गर्नुपर्छ, प्रभु यीशु मसीहको सुसमाचार सुनाउनु पर्छ भनेर उहाँलाई आज्ञा हुँदाखेरि उहाँको मनमा पनि जुन उद्धार मुक्ति पाएको थियो, जुन खुसी पाएको थियो, त्यो कुरो त्यत्तिकै बस्न सकेन। यसकारण उहाँले यस जग्गामा आइकन सुसमाचारको प्रचार गर्नुभयो। सुसमाचारको प्रचार गर्दा हुँदै उहाँको जीवनद्वारा धेरै धेरैले प्रभु यीशु मसीहलाई पाइकन यस लोधोमा जग्गामा एउटा आत्मिकी फलको रूपमा, पहिलो फलको रूपमा उहाँ परिचित हुनुहुन्छ। त्यसपछि उहाँ यसरी सेवा गर्दै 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 रहनुभयो। उहाँलाई आजभन्दा 1.5 महिना अगाडिदेखि नै केही बिमारहरूको महसुस भइरहेको थियो। अनि उहाँले 24 तारिक बेलुकीसम्म घर डेडिकेसनमाथि एउटा जग्गामा घर डेडिकेसनको सेवा पनि पुरा गर्नुभयो। अनि उहाँले हाम्रो दार्जिलिङमा पनि फोन गर्नुभएको थियो, म शनिबार डक्टर देखाउनु जाँदैछु दाजु, प्रार्थना गरिदिनुहोस् भनेर हाम्रो प्रेम अङ्कल तामाङलाई पनि फोन गर्नुभएको थियो अरे। तर बिहान अनासै 25 तारिक बिहान शुक्रबारको दिन प्राय 6:30 बजी चाहिँ उहाँ बाथरुम जानु हुँदाखेरि उहाँ त्यहाँ बाथरुममा नै उहाँलाई प्रभु यीशु मसीहले स्मरण गरिकन उहाँ त्यहाँनिर नै उहाँलाई लानुभएछ। त्यो रहेछ 6:30 बजीको दिन, शुक्रबार 25 तारिक बिहानको दिन। यसरी उहाँको जीवन यसरी संसारमा शरीरमा अन्त गरे तापनि तर आत्मिक जीवन उहाँले धेरै धेरै यसरी उहाँको जीवनद्वारा यस जग्गामा मात्र आत्मिक डढेलो सल्केन, तर आसपासको गाउँहरूमा, आसपासको गाउँहरूदेखि लिएर नेपालको विभिन्न इलाम जिल्लाको विभिन्न जग्गाहरूमा, माबोमा, लिप्लेटोमा उहाँले यसरी सेवा गर्दै गर्दै उहाँ यसरी रहनुहुन्थ्यो। अनि उहाँले आत्मिक जीवन यसरी उहाँको जीवनमा उहाँले प्राय 53 वर्ष चाहिँ उहाँले आत्मिक जीवनमा सङ्घर्ष गर्नुभएछ। 53 वर्षसम्म उहाँ प्रभु यीशु मसीहको विश्वासयोग्यतामा रहिकन उहाँले यसरी आफ्नो सेवा पुरा गरेर आज शुक्रबारको दिन हाम्रो बिचबाट प्रभुले स्मरण गरिकन उहाँलाई लानुभयो। यसै कारणले जुन परमेश्वरको वचन अनुसार आज हामीले धर्मीजनको सम्झना भइरहन्छ भन्ने कुरो, यसकारण हामीले यो सम्झना, अनि परमेश्वरको वचनले यो पनि भन्छ, धर्मी जनहरूको सम्झना मात्र होइन रे, धर्मी जनहरूको मृत्यु पनि कस्तो हुन्छ रे, परमेश्वरको वचन अनुसार अनमोल हुन्छ रे।
यो अनमोल मृत्यु चाहिँ उहाँले पाउनु भएको छ। यसकारण आज पार्थिव शरीर मात्र हाम्रो बिचमा छ, आत्मा चाहिँ बहुमूल्य परमेश्वरले लगिसक्नु भएको छ। भजन सङ्ग्रहको किताब केही कुराहरू हामी टाढो टाढोबाट आएको छौँ, समयलाई हामी ध्यान दिइकन थोरै कुराहरू र हामीले पनि धर्मीजनको सम्झना सधैँ गर्छौँ।
कुरालाई अरूले पाओस् भन्ने उहाँको। यसकारण जतिजनाले आज तपाईँको आफन्त होला, बाजे होला, बडा होला, मामा होला, बहिना होला, साइनोले, तर उहाँले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्थ्यो।
अर्को कुरो चाहिँ के रहेछ भने धर्मी जनको मृत्यु पनि के रहेछ भने परमेश्वरको दृष्टिमा अनमोल रहेछ।
उहाँको मृत्युमा तपाईँले मृत्युपछि जाने बाटो बताउनुहुन्थ्यो भने
भजन सङ्ग्रह किताब 116 अध्याय 116 अध्यायको 15 पद पनि पढिदिनुहोस् त।
कोही ठुला ठुला नेता मर्दैन देशको जिन्दा जो माटोमा टेक्ने गर्दा माथि माथि मात्रै उडेर हिँड्यो
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको हेर्नु त, दुईटा कुराहरू कस्तो छ। परमेश्वरको दृष्टिमा, आज हाम्रो दृष्टिमा चाहिँ के भयो, के भयो, कस्तो भयो है। त्यस कारण आज हामी त्यो कुरा गर्छौँ, तर परमेश्वरको दृष्टिमा के छ अरे अनमोल छ।
र यस ज्वालाभित्र बसिरहेको छु।
यो अनमोल मृत्यु चाहिँ उहाँले के गर्नुभएको छ, प्राप्त गर्नुभएको छ।
त्यो
कति ठुलो कुरा छ। अनि अर्को कुरा यो पनि भन्छ, परमेश्वरको अनमोल मात्र होइन अरे, धर्मी जनहरूले है, धर्मी जनहरूको मृत्युमा के हुन्छ अरे आशा छ के त, आशा। यस कारण उहाँले जुन आशा गर्नुभयो 53 वर्षको जीवनमा उहाँको आशा आज पुरा भएको छ।
सकिहाल्छ, किन जाने मान्छे गइहाल्यो कहाँ?
कति ठुलो कुरा छ। हितोपदेशको किताब परमेश्वरको वचन। यस कारणले हाम्रो इष्टमित्रहरू, आफन्तहरू, के आज तपाईँको मृत्युपछि के आशा छ? उहाँले 53 वर्षसम्म आशा पुरा गरेर जानुभयो। त्यो आशा उहाँको जीवनमा के गरेको पुरा भएको छ। हितोपदेशको किताब 14:32 पद पढिदिन्छ। हितोपदेशको किताब 14:32 पद।
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ,
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ,
तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा। यो आशा उहाँले आज के गरेको छ पुरा। संसारमा थियो है, के होला कसो होला भन्ने उहाँको जीवनमा थियो, तर आज उहाँ परमेश्वर जस्तो हुन्छ उहाँ त्यस्तो भइसक्नु भएको छ। पहिलो यूहन्नाको पत्री, यो जिउँदो आशा उहाँले पाउनु भएको छ। पहिलो यूहन्नाको पत्री, के चाहिँ माइक डिस्टर्ब हुँदैछ, तर के छैन, म जतिसक्दो उच्च स्वरमा है म यो कुराहरू भन्नेछु। पहिलो यूहन्नाको पत्री, पहिलो यूहन्नाको पत्री 3 अध्यायको 3 अध्यायको 2 पदमा, पहिलो यूहन्नाको पत्री 3 अध्यायको 2 पदमा,
प्रियहरू हो, अहिले त हामी परमेश्वरको सन्तान छौँ,
प्रियहरू अहिले त हामी परमेश्वरको सन्तान छौँ, अनि हामी के हुनेछौँ त्यो अहिलेसम्म प्रकट भएको छैन।
अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ। हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै एक दिन कति ठुलो आशा, उहाँ जस्तो हुनुहुन्छ। त्यस कारण अघि हामीले गीत, उहाँले गीत पनि रच्नु भएको छ, निहार्छु मेरा प्रभुलाई कलवरी क्रुसमा। त्यो कलवरी क्रुसमा निहारेको प्रभुलाई उहाँले के गर्नुभयो, देख्नुभयो। त्यसै कारण त्यो आशा उहाँमा थियो। त्यसै कारण धर्मी जनको मृत्युमा के थियो, आशा थियो। त्यो आशा उहाँले आज 53 वर्षसम्म त्यो आशामा बस्नुभयो। अनि शुक्रबारको दिन उहाँ त्यो आशा पुरा गरिकन जानुभयो। अनि उहाँ मात्र होइन, तर उहाँको घर परिवार, इष्टमित्रहरू, आफन्तहरूले पनि यो कुरोलाई बुझेर धेरैले प्रभु यीशु मसीहलाई विश्वास गर्न सके। आज एउटा जिउँदो मण्डली यस जग्गामा बन्न सक्यो। आज यस जग्गामा आइकन धेरैले आज प्रभु यीशु मसीहमा पापको छुटकारा पाउनु उहाँको इच्छा आज पुरा भएको छ। कति ठुलो कुरा छ। यसै कारण यो आशा उहाँले पाएको कारणले अर्को कुरा छ, अब उहाँ विश्राममा प्रवेश गर्नुभएको छ। संसारमा दुःख कष्ट केही थियो तर पनि केही थिएन। अब परमेश्वरको वचनले भन्छ धर्मी जनहरू विश्राममा प्रवेश गर्नेछन् अरे। यशायाको किताब 57 अध्याय, यशायाको किताब 57 अध्यायमा यहाँनिर परमेश्वरको वचन भन्छ। यहाँनिर यशायाको किताब 57 अध्याय, 57 अध्यायको book of Isaiah 57 verse 2, यहाँनिर 2 पद पढिदिन्छ।
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
ऊ शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन।
आफ्नो ओछ्यानमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने। आज उहाँ शान्तिमा प्रवेश गर्नुभएको छ। त्यसका हामी जतिजना भेला भएका छौँ, हामी यहाँनिर उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गर्नको लागि भेला भएका छैनौँ। उहाँले शान्ति पाइसक्नु भएको थियो, त्यसका हामी उहाँलाई बाटो लाउनुको लागि भेला भएका छैनौँ। तर आज यहाँ जति भेला भएका छौँ, आज हाम्रो पनि दिनहरू आउँछ भन्छ। बाइबलले भन्छ यो सबै भाग सबैको हो भन्छ।
उपदेशकको किताबमा। तर उहाँ शान्तिमा प्रवेश गर्नुभएको छ, उहाँ विश्राममा प्रवेश गर्नुभएको छ। अब उहाँलाई केही कुराको त्यहाँ रोग बिमार छैन, त्यहाँ केही कुरा छैन। त्यहाँनिर उपदेशकको किताबमा भन्छ एकदम के गरेको छन् अरे, आज सबैको भएको रे। एक दिन हामी सबैजना यो अवस्थामा भएर जानुपर्छ। उपदेशक किताब 7 अध्यायको 2 पदमा,
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो।
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सब मानिसहरूको अन्त यही हो। उहाँ हेर्नुहोस् त, 80 वर्षको उमेरसम्म रहनुभयो। आज म यहाँ बोल्दैछु, अहिले म फर्केर जाँदा सिलगढी जाँदा जाँदै म पनि दुर्घटनामा पनि मृत्यु हुन सक्छु। अन्त यही हो सबै कुरो। यसकारण हाम्रो पनि यदि अन्त हुन्छ, तर अन्तपछि कहाँ जाने? सबै मान्छेहरूको अन्त यही अरे। अनि हामी जतिजना जिउँदो छौँ, यो जिउँदाहरूले चाहिँ के गर्नुपर्छ, यो कुरा याद राख्नुपर्छ भन्छ। पढ्नु त आखिरी बात पढिदिउँ भाइ।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
जीवित मानिसले यो कुरा, यसका हामी आज यहाँबाट फर्केर जाँदा आफ्नो आफ्नो घरमा जाँदाखेरि एक दिन म पनि त्यो अवस्थामा भएर जानुपर्छ। तर के आशा छ कि खाइसर लाइसर मरेपछि लम्बसा डुम्मै राजा भन्ने हो कि? होइन त, बाइबलले त्यसो भन्दैन, बाइबलले त्यसो भन्दैन। बाइबलले भन्छ जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने विश्वास गर्छ, ऊ मृत्युमा परे तापनि जीवनमा प्रवेश गर्छ भन्छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदमा। त्यसकारण आज हामी यहाँनिर मृत्यु भयो, फस्यो भन्दा उहाँलाई उठाउनु भयो, उहाँ एकदम महिमामा प्रवेश गर्नुभयो भनेर भन्छु। किन भन्दाखेरि मृत्यु भयो तर उहाँ जीवनमा सरिहालेको छ। यसै हामी रुई खराई चिच्चाइ गर्दैनौँ, यसै हामी विलाप गर्दैनौँ। हो, शरीरमा हुन्छ दुःख हुन्छ, आफ्नो घर, आफ्नो बाउबाजे, आफ्नो कोही छैनु परेको या आफन्त इष्टमित्रहरू, हामीलाई दुःख त लाग्छ, तर एउटा आशा छ मृत्युपछि उहाँले जाने बाटो पाइसक्नु भएको थियो। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट।
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
आमा, कति ठुलो कुरा हेर्नुहोस् त, कति खुसी, मृत्यु भयो जीवनमा सरिसकिहाल्नु भएको छ, कति ठुलो कुरा। यसै कारणले गर्दाखेरि आज हामीले के गर्नु छ, संसारमा जिउँदो हुँदाखेरि नै प्रभु यीशु मसीहको वचनलाई सुनेर उहाँले पनि 27 तारिक अप्रेल 1982 को दिन यो सुसमाचार सुनेर विश्वास गर्दाखेरि उहाँको मृत्युपछि जाने बाटो पाइदियो। यसकारण के छ अरे, ढुक्कै छ है, यसकारण ढुक्कै छ। ढुक्कै भएर उहाँ के गर्नुभयो, शान्तिसँगले उहाँ बाथरुममै जानुभयो, केही छैन है। डक्टर देखाउनु शनिबार आउँछु भन्नुहुँदै थियो, शुक्रबारै बिहानै 6:30 बजी नै गइहाल्नुभयो। कति कति धन्यको है, कस्तो आशा, कस्तो उहाँको जीवनमा जुन प्रकार जीव थियो, यति वृद्ध भएर उहाँ जग्गा जग्गा हिँडेर जानुहुन्थ्यो, विभिन्न सबलाई जोस उत्साह दिनुहुन्थ्यो, सबलाई उहाँले इन्करेज गराउनुहुन्थ्यो, उहाँले गीतहरू रच्नुहुन्थ्यो, उहाँले परमेश्वरको वचनलाई प्रचार गर्नुहुन्थ्यो। त्यो एउटा उहाँले पाएको कुरालाई अरूले पाओस् भन्ने भएको। यसकारण जतिजनाले अब तपाईँको आफन्त होला, बाजे होला, बडा होला, मामा होला, बहिनी होला, साइनोले, तर उहाँले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्थ्यो। उहाँको मृत्युमा तपाईँले मृत्युपछि जाने बाटो बताउनुहुन्थ्यो भने तब उहाँ आउनु भएको छ भने के उहाँलाई भेट्ने आशा राख्नुहुन्छ है? आशा राख्नुहुन्छ। आज प्रभु यीशु मसीहलाई विश्वास गर्नुपर्छ, मृत्युपछि जीवनमा सर्नुपर्छ। नत्र भने आज हामीले जुन सोचेका हुन्छौँ खाइसर लाइसर मरेपछि लम्बा डुम्बा, त्यस्तो होइन। मृत्युपछि हाम्रो बाइबलले भन्छ है, हिब्रूको पत्री 9 अध्यायको 27 पदमा मृत्युपछि न्याय पो राखिएको छ भन्छ त, न्याय राखिएको छ। ऊ न्याय अघि विश्वास गर्ने न्यायमा पर्ने छैन भन्दैछ, अब तर अर्को हिसाबले न्याय हुन्छ अरे। हिब्रू 9:27 पदमा
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण
जसरी मानिसहरूको निम्ति एकपल्ट मरण त्यसपछि न्याय नियुक्त गरिएको छ।
र त्यसपछि न्याय नियुक्त गरिएको छ,
यसकारण हेर्नुहोस् त, जसरी मान्छेहरू एकपल्ट मर्नै पर्छ, बाइबलले भन्छ नमर्ने कोही छैन, अजम्बरी संसारमा कोही छैन, अजम्बरी संसारमा कोही छैन भन्दछ परमेश्वरको वचन बाइबलले। भजन सङ्ग्रहको किताब 89, को छ मान्छे जिउँदो रहिरहने कोही कहिले नमर्ने कोही छ यहाँ? कोही छौँ? देशको कोही ठुला ठुला नेताहरू मर्दैन। देशको दिनरात जो पृथ्वी माटोमा टेक्नै पर्दैन, माथि माथि मात्रै उडेर हिँड्ने उनीहरू पनि मर्नुपर्छ। सबजना एक दिन मरेर जान्छन्, गरिब वा धनी सबजना के गर्छन्? मरेर जानुपर्छ। तर आज के छ? बाइबलले भन्छ नमर्ने को छ भन्छ। भजन सङ्ग्रह किताब 89 को यहाँनिर पढिदिनुहोस् त। यहाँनिर है, यहाँनिर भन्छ नमर्ने को छ? 48 पदमा, 48 पद, 89 को 48 पद पढिदिनु त।
कुन मानिस जीवित रहन्छ र मृत्यु देख्दैन?
कुन मानिस जीवित रहन्छ मृत्यु देख्दैन,
के अधर्मको हातबाट उसले आफ्नो प्राणलाई बचाउला?
के अधर्मको हातबाट हेर्नुहोस् त बचाउनु सक्छ? को मान्छे जीवित रहन सक्छ जसले मृत्यु? यसको हामी सबैजना आज म पनि बोल्दछु, म पनि जानुपर्छ, मैले मृत्युमा भएर जानैपर्छ, हामी सबैजना। तर मृत्युपछि कहाँ जाने? मृत्युपछि कहाँ जाने? जिउँदो हुँदाखेरि नै के गर्नुपर्छ अरे? खोज्नुपर्छ भन्छ परमेश्वरको वचन बाइबलले। उपदेशक किताब 9 अध्यायको 5 पदमा मरेपछि देखाइजाल होइन, मर्नुभन्दा अगाडि नै यो कुरालाई विश्वास गरेर जाने बाटो खोज्नुपर्छ। अनि अरूले खोजेर हुँदैन, आफूले नै खोज्नुपर्छ। ज्वरो आयो भने प्यारासिटामोल आफूले खानुपर्छ, तिर्खा लाग्यो भने पानी आफूले पिउनुपर्छ, भोक लाग्यो भने आफूले खानुपर्छ, हवाजहाजमा चढ्नु पर्यो भने आफ्नै आधार कार्ड चाहिन्छ, अरूको आधार कार्डमा चढ्नु पाइँदैन। ट्रेनमा चढ्नु पर्यो भने टिकट आफ्नै चाहिन्छ। ट्रेनमा चढ्नु त कुरा छोडिदिनुहोस्, ट्रेनको त्यो भित्र पस्नुको लागि प्लेटफर्ममा जानुको लागि प्लेटफर्मको लागि टिकट काट्नुपर्छ। संसारमा शरीरमा प्लेटफर्ममा जान टिकट काटेन भने फाइन तिर्नुपर्छ। यसकारण मृत्युपछि जानुको लागि जिउँदो हुँदै टिकट काट्नुपर्छ, त्यही पनि अरूको नाममा हुँदैन, आफूले नै खोज्नुपर्छ। मृत्युपछि देखाइछ होला भने देख, त्यस्तो होइन, मृत्युपछि के देख्नुपर्छ त्यो पनि कुरा छ। यहाँनिर उपदेश किताब 9 अध्यायको 5 पद पढ्नु त, 9 अध्यायको, किनकि जीवितहरूले
किनकि जीवितहरूले हामी मर्छौँ भनी जान्दछन्, तर मरेकाहरूले केही जान्दैनन्।
हामी मर्छौँ भनी जान्दछौँ, मरेकाले केही, त्यसकारण हामी जान्दछौँ नि हाम्रो मृत्यु, तर मृत्युपछि कहाँ जाने? मृत्युपछि कहाँ जाने? जिउँदो हुँदाखेरि नै खोज्नुपर्छ, नत्र भनेदेखि मृत्युपछि के देख्नुहुन्छ? एकजना मान्छे मर्यो, दुईजना मान्छे सँगै मर्यो, आज यहाँ मृत्यु भयो, कहाँनिर मृत्यु भएर सँगै मर्यो। एक दिन के गर्छ त्यो मान्छेले, दुईजना मान्छे मर्दाखेरि के गर्छन्? एकदम जान्छ, दुईजना जान्छ, तर के गर्छ? जसले प्रभु यीशु मसीहलाई पाएको थियो ऊ त स्वर्ग राज्यमा परमेश्वरको साथमा देख्छ। तर जसले प्रभु यीशु मसीहलाई पाएको थिएन उसले पैसा रुपियाँ धन सम्पत्ति उसले त्यही कुरा ठुलो सम्झेर सोचेर बसेको थियो, तर उसको पनि मृत्यु आयो, त नरकमा पर्नुपर्छ। नरकमा के छ? लुकाको सुसमाचार नरकमा के छ? बाइबलले भन्छ नरकमा तडपिनुपर्छ। एक थोपा पानीको पनि प्यार थियो बहुमूल्य। आज त पानी र हामीले लापरवाही चलाइरहेको छौँ, तर नरकमा एक थोपा पानीको पनि मूल्य छ। बाइबलले भन्छ एक थोपा पानीको पनि मूल्य छ। लुकाको सुसमाचार 16 अध्याय, लुकाको सुसमाचार यहाँनिर 16 अध्यायमा यहाँनिर भन्छ, यहाँनिर एकदम के गर्नु, एकैचोटि मैले भनिहालेँ, 2024 पद पढिदिउँ त, 24 पद, 24 पदमा पढिदिउँ लुकाको सुसमाचार।
अनि त्यसले चिच्याएर भन्यो,
उसले अथवा जुन मान्छे धनी मान्छे मर्यो उसले चिच्चाएर भन्यो अरे, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्,
हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु।
लाजरसलाई पठाइदिनुहोस्, औँलाको टुप्पो पानीमा चोपोस्, मेरो जिब्रो शीतल पारिदियोस्, यस ज्वालाभित्र त्यो नरक कुण्ड। त्यसकारण मान्छेहरू है सबैजनाले भन्छन् नरक छ स्वर्ग छ भन्छ मृत्युपछि। अनि मान्छेहरू सबैजना मर्छन्, चौतारीहरू बनाउँछन्, हावाघरहरू बनाउँछन्, विभिन्न कुरो गर्छन्। के लेखेको हुन्छ? सबैको स्वर्गवासी नै भनेर लेखेको हुन्छ। लेख्नु त स्वर्गवासी भनेको हुन्छ, उसो नरक चाहिँ को जाने? नरक चाहिँ को जाने? नरकमा के छ त? तडपिनुपर्छ। त्यो नरकमा चाहिँ के गर्छ? त्यो चाहिँ के गर्छ? आत्मा जानुपर्छ। त्यसका विश्वास नगरिकन हामी शरीरमा संसारमा मृत्यु भयो भने हाम्रो आत्माहरू त्यसै भूत बनेर घुमिरहेको हुन्छ। त्यही कारण हामी मृत्यु हुँदाखेरि हामीलाई रुङ्छ, कसैको 13 दिनसम्म, कसैको 49 दिनसम्म, कसैको 7 दिनसम्म हुन्छ, केही गरेर तर्साउन आयो भन्छ। तर आज हामी जसले प्रभु यीशु छ हामी तर्साउन आउँदैन, हाम्रो आत्मा गइसकेको हुन्छ, हामीलाई बाटो लाउनु पर्दैन। त्यही कारण हाम्रो काज क्रियाहरू गर्दैन, आज नै सबै कुरो सकिहाल्छ। किन? जाने मान्छे गइहाले, कहाँ? शान्तिमा प्रवेश गरे। हामी पो यस संसारमा पापमा संसारमा छौँ, अहिले लडाइँ लाग्न आँटेको छ होइन, लडाइँ लाग्छ लाग्छ भन्दैछ, पाकिस्तानसँग वार हुन्छ भन्दैछ, तराई तराई भइरहेछ, भोलि के हुन्छ, कताबाट के हुन्छ रे, कोही महामारी आयो भन्छ। तर जानेहरूलाई शान्ति छ, शान्तिमा प्रवेश गरिसकेको छ। हामी पो भोलिको दिन बाइबलले भन्छ आउनेवाला समय बडो कठिन छ भन्छ, सङ्कटपूर्ण समयहरू आइरहेको छ भन्छ। तिमोथीको पत्री, दोस्रो तिमोथी, थोरै कुराहरू यसका हाम्रो प्रिय छरछिमेकीहरू, आफन्तहरू, आज तपाईँले धेरै कुरा सुनिसक्नु भएछ, तर अब आउनेवाला दिनहरू डरलाग्दो आउँदैछ। आउनेवाला दिनहरू राम्रो आएको छैन, सङ्कटको दिनहरू आउँदैछ, कति डरलाग्दो दिनहरू आइरहेको छ। त्यो दिनभन्दा अगाडि नै प्रभु यीशु मसीहलाई विश्वास गरिहाल्नुपर्छ। दोस्रो तिमोथीको पत्री 3 अध्यायको 1 पदमा, 1 पद पढौँ त।
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्,
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। 2 पद, किनकि मान्छेहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, सबै माया नभएका, मेल गर्न नचाहने, झुट्टा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने।
किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मजमजालाई प्रेम गर्ने।
4 पद, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका। आज संसारमा यस्तै छ, मोज मजा भयो, हाँसिराख्नुपर्छ, खेलिराख्नुपर्छ है। त्यही बाँचुन्जेलको हाँस खेला, मरेपछि तास खेला, जिन्दगानी दर्पण छाया भन्दै है गीत पनि गाउँछ। अन्त है मर्छन् है, राम्रो सास राम्रो गएको हुँदैन, तास लेखिले भन्छ, क्यारम बोर्ड हाल भन्छ है, हो कि होइन? मरेपछि तास खेला। अन्त जो शोकको घर त के गरेको हुन्छ, जोक्सको घर पो बनाइरहेको हुन्छ, घर उचाल्ने गरेर राति जोक्स भन्दै हाँसिरहेको हुन्छ। आज संसारमा यस्तै छैन, मोज मजालाई प्रेम गर्ने, जिद्दी होला रे, बाउ आमाको आज्ञा पालन नगर्ने, आफूलाई मात्र प्रेम गर्ने भइरहेको छ संसारमा। यी सबै कुरा अन्तिम दिनको चिन्हहरू हो। यसकारण बडो डरलाग्दो दिनहरू आइरहेको छ। यसकारण प्रियहरूलाई, हाम्रो प्रिय इष्टमित्रलाई आज हामी हाम्रो तपाईँको काका होस्, तपाईँको बडा बुवाको यो पार्थिव शरीरलाई बिदा दिनुभन्दा अगाडि यो परमेश्वरको वचन तपाईँहरूलाई सुनाइरहेका छौँ। तपाईँहरूले पनि विश्वास गर्नुहोस्। विश्वास गर्नुभयो भने तपाईँले परमेश्वरको राज्यलाई देख्नुहुनेछ। किनभने परमेश्वरले कोही पनि नाश भएको चाहनुहुन्न। उहाँमाथि विश्वास गर्नुभयो भने यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पद पढिदिन्छ। परमेश्वरको वचनमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, जो कोहीले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन रे, तर उसले अनन्त जीवन पाउँछ। त्यो अनन्त जीवनको भागीदार बन्नुहोस् तपाईँहरू पनि। हामी त बन्यौँ, म अहिले जाँदा मृत्यु भयो केही पनि छैन। मृत्यु कहाँ छ? बाइबलले केही ठेगाना छैन। पढिदिनुहोस् त यूहन्ना 3:16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
आज हेर्नु त, कोही विश्वास गर्ने भने नष्ट हुँदैन। अनन्त जीवनको भागीदार हुनका लागि तपाईँले यो सुसन्देश तपाईँलाई आज यो पार्थिव शरीरको अगाडि सुनाइरहेका छौँ। तपाईँले विश्वास गर्नुहोस्, त्यो अनन्त जीवन तपाईँले पनि पाउनुहोस्। अनि अनन्त जीवन पाइकन तपाईँले शान्ति पाउनुहुन्छ। कति बेला मृत्यु, किनभने हाम्रो जीवनको दिनहरू तोकिएको हुन्छ अरे, त्यो नाङ्नु सक्दैन भन्छ। अयुबको किताब 14 अध्यायको 5 पदमा, अयुबको किताब 14 अध्यायको 5 पदमा परमेश्वरको वचनमा हुन्छ, हाम्रो जीवनको दिनहरू तोकिएको छ। यसका कहाँनिर कति बजी कुन बार हामी मृत्युमा भएर जानुपर्छ, त्यो सबै कुरो परमेश्वरको हातमा छ। अयुबको किताब 14 अध्यायको 5 पदमा
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ, तपाईँले त्यसका सिमानाहरू
मानिसको आयु तोकिएको छ, त्यसको महिनाको संख्या तपाईँसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँच्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन।
बाँड्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
कति बजे कुन बार कुन महिना। उहाँ हेर्नुहोस् त, अप्रेलमा प्रभु यीशु मसीहलाई पाउनु भएको है, 27 तारिक अप्रेलमा प्रभु यीशु मसीहलाई पाउनु भएको, 25 तारिक अप्रेलमा उहाँलाई उठाएर लानुभयो। उहाँको आत्मिक जीवन पनि सुरुवात के भएको थियो? अप्रेलमै भएको थियो।
घमण्डले फुलिएका, परमेश्वरलाई
अनि संसारबाट आत्मिक घरको लागि अप्रेल महिनामै जानुभयो। कति ठुलो कुरा।
प्राय 53 वर्षसम्म प्रभु यीशु मसीहलाई उहाँले पछ्याइ बस्नुभयो। दुःख सुख जुनै अवस्थामा भए तापनि उहाँको शारीरिक उमेर 80 वर्षको थियो भनेदेखि उहाँले त्यो जवान अवस्थामा 27 वर्षको उमेरमा उहाँले प्रभु यीशु मसीहलाई पाउनु भएको रहेछ। आधा जीवनभन्दा बेसी उहाँले प्रभु यीशु मसीहमा बिताइकन 53 वर्ष आत्मिक यात्रामा हिँडेर शरीर र त्यो आत्माको जीवन गरेर 80 वर्षको यो शरीर उमेरमा उहाँलाई 25 तारिकको दिन उठाइ लानुभयो। कति ठुलो कुरा। त्यसै कारणले हाम्रो जीवनको दिनहरू तोकिएको हुन्छ। यो तोकिएको दिनभन्दा अगाडि नै आज हामीले के गर्नुपर्छ, यो महान कुरोलाई विश्वास गर्नुपर्छ। यो मर्कुसको सुसमाचार 16 अध्याय विश्वास गर्नुपर्छ। विश्वास गरेपछि हामी त्यो अनन्त जीवन प्राप्त गर्न सक्छौँ।
उहाँले यसरी सेवा गर्दै गर्दै उहाँ यसरी रहनुहुन्थ्यो।
यूहन्नाको सुसमाचार 16 अध्याय, यूहन्नाको सुसमाचार 16 अध्यायको यहाँनिर 15 र 16 पदमा, 15 र 16 पद पढिदिउँ त।
अनि उहाँले आत्मिक जीवन यसरी उहाँको जीवनमा उहाँले प्राय 53 वर्ष चाहिँ
यूहन्नाको सुसमाचार 16 को 15, सरी, मर्कुसको सुसमाचार 16 को 15 र 16 पदमा
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
जसले विश्वास गर्दैन। त्यसकारण विश्वास गरे मुक्ति। त्यसकारण प्रभु यीशु मसीहलाई विश्वास गर्दा हुँदै मुक्ति पाइन्छ, किनकि परमेश्वरको वचनमा लेखेको छ, न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन जसबाट हामीले मुक्ति पाउन सक्छौँ। त्यसकारण उहाँले मुक्ति पाउनुभयो। त्यो तारिक रहेछ 27 तारिकको दिन, प्रेरित 3 अध्यायको 12 पदमा, प्रेरित 3 अध्यायको 12 पद, 4 अध्यायको 12 पदमा मुक्तिदाता पाएर उहाँ 53 वर्षको उमेरसम्म मुक्तिदाताको उहाँ चेला बनेर उहाँ हिँडिरहनु भयो। प्रेरित 4 को 12 पद।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
न त अरू कसै मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा हामी कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति, यसकारण मुक्तिदातालाई उहाँले पाउनु। यसकारण उहाँलाई है हामीलाई दुःख त लाग्छ, हामीलाई पनि दुःख लाग्छ। उहाँ पनि एउटा हाम्रो आत्मिकी बाउ जस्तै हो। हाम्रो कैजलीमा पनि उहाँद्वारा धेरै प्रकार उहाँले परिश्रम गर्नुभयो हाम्रो आत्माको लागि। जग्गा जग्गा गइकन उहाँको हरेक मानिसहरूको आत्माको लागि उहाँले सुसमाचार हाम्रो आत्मा बचाउनु भएको है। प्रभु यीशु मसीहमा भइकन यो कुरो थाहा गर्दै हामीले सम्झना गर्छौँ।
यो पनि जानिराख, यो पनि जानिराख,
अन्तिम दिनहरूमा
उहाँले
अन्तिम दिनहरूमा
सङ्कटपूर्ण समयहरू आउनेछन्,
मुक्तिदाता प्रभु यीशु मसीहलाई पाइकन त्यो मुक्तिको सुसमाचार आज सुनाइरहनु भयो।
सङ्कटपूर्ण समयहरू आउनेछन्, दुई पद,
आत्मिक भन्छौँ
किनकि
किनकि
24 तारिक बेलुकीसम्म उहाँले त्यो मुक्तिको कुरा प्रचार गर्नुभयो।
मानिसहरू आफूलाई मात्र,
24 तारिक बेलुकासम्म उहाँले मुक्तिदातालाई पछ्याइरहनु भयो। 25 तारिक बिहानै 6:30 बजी उहाँ जइहाल्नु भयो। कति ठुलो आदरको कुरा, कति ठुलो उहाँले जुन कुरालाई पाएको थियो त्यो कुरालाई पक्रिरहिरहेर 53 वर्षसम्म उहाँसँग हिँडिरहनु भएको कुरालाई हामी थाहा गर्दछौँ। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो कुरा याद गर्दै यहाँबाट जब हामी फर्केर जान्छौँ, आफ्नो आफ्नो घरमा जान्छौँ, त्यति बेला हामीले यहाँ छातीमा हात राखेर भन्नुपर्छ, म मृत्युपछि कहाँ जान्छु, मृत्युपछि मेरो के आशा छ? जतिको आशा छ त्यो आशामा चाहिँ बनिरहनु अरे। जतिको आशा छैन भने आज समय हुँदाखेरि नै के गर्नु छ, आशाका परमेश्वरलाई विश्वास गरिहाल्नुपर्छ। नत्र भनेदेखि चाहिँ परमेश्वरको वचन हुन्छ, नत्र भने नरक छ भन्छ यहाँनिर हो त। यहाँनिर प्रकाशको किताब 21 अध्याय, 21 अध्यायको 8 पदमा, 21 को 8 पदमा, 21 को 8 पदमा,
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको कुण्डभित्र हुनेछ।
कुण्डभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
आत्माको मृत्यु त्यति बेला हुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो आशा राख्नुपर्छ। एकजना मान्छे दाउद राजा थियो, उसको छोरा बिमारी थियो। बिमार हुँदाखेरि उसले प्रार्थनाहरू गर्यो, प्रार्थना गर्यो, तर मृत्यु भएपछि के गरेको थियो, उसले एकदम उठेर खान थाल्यो। उसको सेनाहरूले भन्छ, राजा तपाईँ किन छोरा बिमार हुँदा चाहिँ तपाईँ खानु भएन, फास्टिङ बस्नुभयो, विलाप गर्नुभयो, तर अहिले मृत्यु हुँदा चाहिँ किन तपाईँ खाएर बस्नुहुन्छ, किन नुहाउनुहुन्छ, लुगा फेर्नुहुन्छ त? होइन, बिमार हुइन्जेलसम्म बाँच्छ कि भनेर आशा थियो, तर अब त्यो मृत्युमा पर्यो, म त्यसलाई फर्काएर ल्याउनु सक्दिनँ, तर म त्यो कहाँ जानुपर्छ।
त्यसकारण हामी पनि एकदम जानुको लागि तयारी हुनुपर्छ। दोस्रो शमूएलको किताब, यो आशा, यो भेट्ने आशा तपाईँ र मैले के गर्नुपर्छ, राखेका छौँ। हामीले भेट निश्चय नै उहाँलाई के गर्नेछौँ, भेट्छौँ। यहाँनिर मैले भनिहालेँ दोस्रो शमूएलको किताब 12 अध्यायको यहाँनिर एकदम उनले जब त्यो है यहाँनिर के गरे दाउद 19 पददेखि पढौँ त, 19 पद, 12 को 19 पद।
तर जब दाउदले आफ्ना नोकरहरूले आपसमा कानेखुसी गरेका देखे,
दाउदले आफ्ना नोकरहरूलाई काना खुसी गरेको देखे।
तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे।
ल एकछिन चुपचाप बस्ने, अब म सिद्धिहालेँ, एकछिन दया गरिकन शान्त हल्ला नगरिदिनुहोस्। पढौँ त। अनि
तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे।
अब दाउदले त्यो बालक मरेछ भने थाहा पाए, यसैले
यसैले दाउदले आफ्ना नोकरहरूलाई भने, के त्यो बालक मर्यो?
अब भने के त्यो बालक मर्यो?
अनि तिनीहरूले भने, ऊ मर्यो।
तिनीहरूले भने मर्यो।
तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे र परमप्रभुको भवनमा आएर
भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे, परमप्रभुको भवनमा आएर दण्डवत गरे।
दण्डवत गरे। त्यसपछि उनी आफ्नो घरमा आए।
त्यसपछि घरमा आए, उनले मागे, तिनीहरूले
अनि जब उनले मागे, तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिए र उनले खाए।
खानेकुरो राखिदिए। परिवारले पनि आज दाउद जस्तै परमेश्वरको घरमा जानु छोड्नु हुँदैन, परमेश्वर घरमा जानुपर्छ। दाउद आफ्नो बालकको मृत्युमा परमेश्वर घरमा गए। त्यसका छोराहरू बुहारीहरू जो जो हुनुहुन्छ, आज तपाईँको मामा होला, तपाईँको बाबा होला, बाबाले सेवा पुरा गरेर जानुभयो। दाउद जस्तै परमेश्वरको घरमा जानुपर्छ। दाउद परमेश्वरको घरमा गए खानेकुरो मागे रे। त्यसपछि 21 पद
तब उनका नोकरहरूले उनलाई भने,
उनका नोकरहरू उनलाई भने,
हजुरले गर्नुभएको यो कुरा के हो?
यो कुरा के हो?
जब त्यो बालक जिउँदो थियो तब हजुर उसका निम्ति उपवास बस्नुभयो र रुनुभयो।
जब बालक जिउँदो थियो उपवास बस्नुभयो, रुनुभयो।
तर जब त्यो बालक मर्यो तब हजुर उठ्नुभयो र भोजन गर्नुभयो।
जब त्यो बालक मर्यो उठ्नुभयो, भोजन गर्नुभयो। 22 पद उसले भने,
तब उनले भने, जब त्यो बालक जिउँदै थियो तब म उपवास बसे
जब त्यो बालक जिउँदो थियो, जिउँदो हुँदाखेरि उपवास फास्टिङ बसे रे, अनि प्रार्थना गरे रे, अनि रोए।
र रोएँ, किनकि म भन्थे, कसले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न पनि सक्नुहुन्छ
म भन्थे, कसले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न सक्नुहुन्छ?
र त्यो बालक बाँच्छ।
त्यो बालक बाँच्छ कि भनेर हामी पनि बिमार हुँदाखेरि रोग बिमार ट्रिटमेन्टहरू गर्छौँ है, उपवास प्रार्थना गर्छौँ। त्यसपछि के भयो अरे 23 पदमा,
तर अब त त्यो मर्यो,
जब त्यो अब त त्यो मर्यो, किन उपवास बस्नु?
यसैले म किन उपवास बस्नु?
अनि
के म उसलाई फर्काएर ल्याउन सक्छु र?
के म उसलाई फर्काएर ल्याउन सक्छु र?
म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन।
म उसकहाँ जानेछु, फर्केर आउँदैन। हामी जानु तयारी हुनुपर्छ। यसका घर परिवारकोहरू, मण्डलीका सदस्यहरू, आफन्तहरू उहाँलाई भेट्न जानुको लागि तयारी हुनुपर्छ। उहाँ आउँदैन, अब जानुपर्छ। ढिलो छिटो कहिले जानुपर्छ, कहिले सिमाना तोकिएको छ, यो सम्झना सधैँभरि गर्दै उहाँको यादमा यो सेवालाई पुरा गर्नुपर्छ। भजन सङ्ग्रह किताब 112 अध्याय, 112 अध्याय यहाँनिर यो धर्मीजनको सम्झना सधैँभरि के गर्नुपर्छ र राखिराख्नुपर्छ। यो कुरा सम्झेर उहाँले छोडिराखेको सेवालाई छोराहरूले, आफन्तहरूले, मण्डलीले पुरा गर्नुपर्छ। अनि हामी सबजना के गर्छौँ, भेट्छौँ। कति ठुलो आशा छ यहाँनिर। 6 पद, 112 को 6 पद,
निश्चय ऊ कहिल्यै डगमगाउने छैन।
निश्चय कहिले डगमगाउने छैन
धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ।
धर्मीजनको सम्झना सदा सर्वदा, यसका सदा सर्वदा उहाँको सम्झनालाई राखेर, आलो सम्झनाहरू लिएर उहाँले गरेको सेवाहरूलाई कायम राख्दै हामीले पनि उहाँलाई भेट्नको लागि तयारी हुनुपर्छ। अनि हामीले पनि आफ्नो आफ्नो आत्मिक दौडहरू पुरा गर्नुपर्छ। प्रभुले हामीलाई आशिष दिएका हुन्, यो वचनमा सहायता गरेका हुन्।
तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झनामा कहाँ जाने मृत्युपछि भनेर अझै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर। कस्तो थिएन
परिवारले गर्छ, पहिला परिवारले गर्छ, त्यसको बादमा हामी सबै।
चेयर हटाइदिनु हुन्छ। तल दिपठाउनु, चेयर तल दिपठाउनु, पासो पास गर्दै लैजाउनु चेयर। त्यहाँ कसैलाई दिइराख्नु चेयर।
आउनुहोस् आउनुहोस्, परिवारहरू आउनुहोस्।
हाम्रा निम्ति ख्रीष्ट येशू मर्नु त हाम्रा निम्ति धेरै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै लाभ हो। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। जस्तै आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जस्तै आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। त हाम्रा निम्ति
यहाँ आउनेछ, अब यहाँबाट आउनेछ। यहाँनिर एकपट्टिबाट जानुहोस्, आउने एकपट्टि आउनुहोस्, ठिक छ नि।